अभिनेता दयाहाङ राईलाई लाग्दै आएको आरोप हो उनी धेरै फिल्म खेल्छन्। हरेक महिना जसो उनका फिल्म प्रदर्शनमा आउँछन्। कुन हेर्ने र कुन नहेर्ने दर्शक दोधारमा हुन्छन्। यो पटक भने उनी निकै लामो समयपछि हलमा आउँदैछन्। कार्साङ् मार्फत पुस 26 गते उनी हलमा आउँदा उनको अघिल्लो फिल्म रिलिज भएको करिब 6 महिना हुनेछ। अर्थात् 6 महिनापछि दयाहाङ आफ्नो दर्शकमाझ आउँदैछन्। घर ज्वाइँ असार 28 गते रिलिज भएको थियो। त्यसयता दयाहाङ अभिनीत कार्साङ् रिलिज हुन लागेको हो। आधा वर्षको अन्तरालपछि दयाहाङ हलमा आउँदा दर्शकको साथ पाउने अपेक्षा निर्माण पक्षको रहेको छ। कार्साङमा ग्रामीण परिवेशको एक पारिवारिक जिम्मेवार अभिभावकको भूमिकामा दयाहाङ देखिने भएका छन्। अभाव र दुःखबीच आफ्नो जातिको संस्कारलाई जोगाउने इमान्दार चरित्रमा उनी देखिनेछन्। समाजका भुइँ मान्छे कसरी आफन्त र समाजबाट पाखा लगाइन्छन् भन्ने कार्साङले देखाउने यस फिल्मको टिजरले देखाइसकेको छ। यस फिल्मको टिजरले भुइँ मान्छेको कथा कार्साङले भन्ने र यो कथा दयाहाङको पात्र मार्फत भनिने प्रश्न पारेको छ। यो फिल्ममा गरिबीमा जीवन बिताइरहेका आम नेपालीको कथासँगै दर्शकले शेर्पा समुदायको संस्कृति पनि बुझ्ने अवसर पाउनेछन्। प्राय दयाहाङ हाइफाई र चटपटे भन्दा मौलिक कथा मार्फत फिल्ममा देखिँदै आएका कलाकार हुन्। यसपटक पनि उनी शेर्पा समुदायको कथा लिएर दर्शकलाई भेट्न आउँदैछन्। कार्साङ् याम शेर्पाको डेब्यू निर्देशन हो। कथा पनि निर्देशक उनी आफैले लेखेका छन्। फिल्ममा सिर्जना निङलेखु, जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ, सृष्टि गौतम, डोमा हेम्लो, प्रेम लोप्चन, सुरवीर पण्डित लगायतका कलाकारहरूको अभिनय रहेको छ।